चितवनको रत्ननगरमा पूर्वी चितवन रत्ननगर सांस्कृतिक तथा व्यापार महोत्सव सुरु भएको छ। महोत्सव सुरु हुनु पूर्व नेपाल माध्यमिक विद्यालयको चौरबाट शोभायात्रा निकालिएको छ। The helping youth club रत्ननगरको मुख्य आयोजना तथा संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रालीको आयोजनामा रत्ननगर नगरपालिका वडा नम्बर 1 स्थित बस पार्कसँग जोडिएको खुला चौरमा महोत्सव भइरहेको छ। क्लबले गरिरहेको उक्त महोत्सव दोस्रो संस्करणको हो। कृषि, पर्यटन र औद्योगिक क्षेत्रलाई प्रवर्धन गर्ने, धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने, कला संस्कृति र सभ्यतालाई प्रवर्धन गर्ने, उत्पादन तथा सेवा प्रदायक र उपभोक्ता बीच बलियो सम्बन्ध निर्माण गर्ने लक्ष्यका साथ आयोजना गरिएको महोत्सवमा स्थानीय उत्पादनलाई जोड दिने क्लबका अध्यक्ष तथा महोत्सव मूल समारोह समितिका संयोजक सञ्जय लोप्चन तामाङले जानकारी दिएका छन्। महोत्सवमा स्वदेशी उत्पादनको पहिचान, उद्योगी व्यवसाय र उपभोक्ता बीच प्रत्यक्ष सम्बन्धको विस्तार गरी उपभोक्ताहरूको चाहना अनुसार उत्पादन तथा सेवाप्रति विश्वास अभिवृद्धि गर्ने, स्थानीय एवं राष्ट्रिय स्तरका उत्पादनको बजार प्रवर्धन गर्ने, देशभरिका व्यापारीहरूबीच आपसी समन्वयको भावना जागृत गराउने, व्यवसायहरू बीचको अवसर, समस्या र चुनौतीबारे अन्तर्क्रिया गर्ने, कृषिलाई आधारशिलाको रूपमा विकास गर्नका लागि सहयोग पुर्याउने, कृषि, लघु तथा घरेलु उद्यमहरूको बजार प्रवर्धन गर्ने, धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने महोत्सवको मुख्य उद्देश्य रहेको महोत्सव मूल समारोह समितिका संयोजक सूर्यमान तामाङले जानकारी दिएका छन्। 150वटा स्टल रहने सो महोत्सवमा महिला उद्यमीहरूलाई निशुल्क स्टलको व्यवस्था गरिएको छ। स्थानीय उत्पादनको प्रवर्धनसँगै कला, संस्कृति, भाषा, वेशभूषा, मौलिक पहिचान झल्किन सांस्कृतिक गतिविधिसहित स्थानीय प्रतिभा, नवप्रतिभाको खोजी गर्ने महोत्सव आयोजना गरिएको संयुक्त नेपाल मेला महोत्सव ग्रुप प्रालीका अध्यक्ष सन्दीप महतले जानकारी दिएका छन्। चर्चित कलाकारहरू प्रमोद खरेल, सुगम पोखरेल, रचना रिमाल, ज्योति मगर, मिस्टर डी, एलिना चौहान, दुर्गेश थापा, प्रीति पासवान, बद्री पङ्गेनी, अनित विष्ट, राजु परियार, मिलन लामा, पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा, विश्वदोङ, विशाल कालताङ, श्याम राणा, अनुज चौधरी, रमेश राज भट्टराई, प्रितम मल्लको प्रस्तुति रहनेछ। महोत्सव अन्तर्गत मङ्सिर 14 गते मङ्गोलियन हट लाइभ कन्सर्ट हुनेछ। करिब 3 करोड बराबरको आर्थिक कारोबार हुने लक्ष्य राखिएको व्यापार महोत्सवमा करिब 2 लाख दर्शकहरूले अवलोकन गर्ने अपेक्षा गरिएको छ।